प्रचण्डजीलाई हामीले सडकमा पुर्याइराखेका थियौँ। सडकमा पुर्याएको प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको पिँजडामा हाल्ने बडो आक्रोश देखाउनु। केही पनि नदिएर, प्रधानमन्त्री नदिएर, बाचा कबुल तोडेर सडकमा पुर्याएका थियौँ प्रचण्डलाई। प्रधानमन्त्री बनाएर प्रधानमन्त्रीको पिँजडामा हालिदिने, मतिर त आँखै तर्नुभयो। उत्तरदायित्वको, जिम्मेवारीको, अभिभाराको भारी नै बोकाएको हो। प्रधानमन्त्री जस्तो जिम्मेवारी फुक्का फाल हुँदैन। संविधान अन्तर्गत, कानुन अन्तर्गत, संसदप्रति जवाबदेहित्व, जनताप्रति जवाबदेही त्यस्तो हुन्छ। पिँजडामा हाले भन्नुहोस् प्रधानमन्त्री बनाउँदा। यो व्यवहार चाहिँ अहिले यो भोट हालेर, भोट के केमा हाल्नुभयो? प्रधानमन्त्रीमा हाल्नुभयो, मुख्यमन्त्रीमा हाल्नुभयो र साझा पद, यो संसद चलाउनका लागि साझा पद, त्यसमा त सहमति गर्न मान्नु भएन। साझा पद सभामुखमा, उपसभामुखमा त सहमति गर्न मान्नु भएन। अनि नेपाली कङ्ग्रेस एउटा पुरानो प्रचलित कथा छ। एउटा बाघ बुढो भएछ। बुढो बाघले एकजना महिलालाई झम्टिएर मारेछ। महिलालाई खाइहाल्यो। उनले सुनका बाला लगाएको रहेछ। त्यो बाला त बच्यो। बाघ बाहिर फेर हिँड्न छोडेपछि अगाडि बाटोबाट हिँड्ने मान्छेलाई गुफाबाट बाला देखाउँदो रहेछ। ए नानी, यो बाला लैजाऊ न, मलाई के काम र बुढो बाघलाई, यो बाला काम छैन, तिमीलाई कति सुहाउँछ हेर त, लैजाऊ त भन्दो रहेछ। कोही नजिक गयो भने अलि फ्याँकिदिनुहोस् न भन्यो भने मान्दैन, यी हातैबाट दिन मन छ बा, हातैबाट दिन मन छ तिमीलाई भन्छ। नजिकै बाला लिन गयो भने यताबाट झ्याप्प पार्छ बाला। साथीहरू बाला देखाइरहनुहोस्। यो व्यवस्था, यो प्रणाली र राजनीतिक स्थिरतामा खिचला ल्याउनका लागि यस्ता खेलहरू खेलिनु वाञ्छनीय हुँदै होइन। र एउटा स्पष्ट पार्न चाहन्छु, ट्राई your best. सरकारमा रहेका दलहरूले आफ्नो आफ्नो बारेमा, देशको बारेमा बुझेका छन् र सुनको बाला टिप्न जाने कोही पनि छैन। त्यति म स्पष्ट भन्न चाहन्छु। फेरि पनि अहिले सहमतिको चर्चा व्यापक चलेको छ। अस्ति पुस 10 गतेसम्मको निषेधको राजनीति फ्याट्ट उत्तानो परेको छ। अहिले उत्तानो पर्यो त्यो। अनि निषेधको राजनीति फ्याट्ट उत्तानो परेर सहमति, सहमति, सहमतीय राजनीति, सहमतीय राजनीति भएको छ। सहमति गरौँ न, अघि मैले भने जस्तो राष्ट्रियताको सवाल, विकासको सवाल, शान्ति सुव्यवस्थाको सवाल, सुशासनको सवाल, भ्रष्टाचार नियन्त्रणको सवाल, जनतालाई राहत सहुलियत पुर्याउने कुराको सवाल, राष्ट्रले भोगिरहेका, जनताले भोगिरहेका साझा सवालहरू समाधान गर्ने सवाल, यी सवालहरूमा सहमति गरौँ। हामीले हिजो द्वन्द्वको बाटोबाट गुज्र्यौँ। द्वन्द्व व्यवस्थापन गर्न संयुक्त रूपमा 12 बुँदे समझदारीदेखि हुँदै आएर बृहत शान्ति सम्झौता हुँदै आएर यहाँ आइपुगेका छौँ। अझै पनि ट्रान्जिसनल जस्टिसका समस्याहरू, शान्ति प्रक्रियाका बाँकी कामहरू ती बाँकी छन्, तिनलाई पुरा गर्न सहमतिका साथ अगाडि बढौँ। यो साझा समस्या हो, राष्ट्रिय समस्या हो। राष्ट्रमा हिजोका द्वन्द्वका कुनै पनि घाउ अवशेषहरू नरहुन्, तिनका खाटाहरू नरहुन्, त्यसका लागि द्वन्द्व व्यवस्थापनको अन्तिम कुरा यो ट्रान्जिसनल जस्टिस, सङ्क्रमणकालीन न्याय, शान्ति प्रक्रियाको अन्तिम किस्ता, यसलाई अन्त्य गरौँ, टुङ्ग्याउँ सहमतिका साथ, यसरी अगाडि बढौँ। सधैँ सत्तामा रहने, जस्तोसुकै बाटो र विधि अपनाएर सत्ता लिने नीतिलाई लोकतन्त्र भन्न सकिँदैन। राष्ट्रहितलाई तिलाञ्जली दिएर भए पनि पद र सत्ता प्राप्त गर्ने व्यवहारले राज्यका सबै प्रणालीहरूलाई ध्वस्त बनाउँछ, लोकतन्त्रलाई नै समाप्त पार्छ अन्ततोगत्वा। लोकतन्त्र शाब्दिक परिभाषा मात्रै होइन, यो जीवन पद्धति हो। यो कम्प्रिहेन्सिभ अथवा परिपूर्ण हुनुपर्छ। राष्ट्रको समग्र विकास र उपलब्धिहरूमा सम्पूर्ण नेपालीहरूको हिस्सेदारी हुनुपर्छ, उनीहरूको पहुँच हुनुपर्छ त्यसमा, त्यसको उपभोग उनले पनि गर्न पाउनुपर्छ। म काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, लोकतन्त्रको संरक्षणका लागि सबैलाई समान अधिकार, समान अवसर, उत्तिकै सुरक्षा, उत्तिकै सम्मान सहितको परिपूर्ण लोकतन्त्रको अभ्यास गरौँ। म विश्वस्त छु, हाम्रो राजनीतिलाई यस दिशामा अगाडि बढाउन यस सम्मानित सदनको भूमिका ऐतिहासिक महत्त्वको हुनेछ। हामी सदनमा छौँ, सबै पार्टीहरू। हामीले साँच्चै लोकतन्त्र कहिले हामीमा परिपक्वता पलाउने त? कहिले हामीले साँच्चैको लोकतान्त्रिक अभ्यास गर्ने त? कहिले हामीले मूल्यको राजनीति गर्ने त? कहिले हामीले देश र जनताप्रति इमान्दार भएर राजनीति गर्ने त? अब पनि नथाल्ने हो भने। त्यसकारण अब नयाँ ढङ्गले अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, समस्याग्रस्त अर्थतन्त्रको पहिलो दुष्प्रभाव सर्वसाधारण नागरिकमा पर्छ र लोकतन्त्रमै पर्छ। नागरिकमा पर्नुको अर्थ लोकतन्त्रमा पर्छ। प्रमुख आर्थिक परिसूचकहरूले नेपाली अर्थतन्त्रमा अविलम्ब विशेष सुधारको आवश्यकता देखाएका छन्। मुद्रास्फीति आर्थिक वर्ष 77-78 मा नेकपा एमाले सरकारबाट बाहिरिँदा 3.60% रहेकोमा अहिले 79-80 को मङ्सिर मसान्तमा 7.38% पुगेको छ। 6% भन्दा माथिको मुद्रास्फीति अर्थतन्त्रमा नकारात्मक र खतरनाक मानिन्छ। 78-89 को एक आर्थिक वर्षमा आयात 247% बढेर रु 1920 अर्ब पुगेको छ।